हेलो भाइ बहिनीहरू, तपाईहरु सबैजनालाई होलीको शुभकामना है। सर्वप्रथम होलीको शुभकामना छ। र मैले तपाईहरुलाई रोड म्याप सिरिजमै हिजो अस्तिको सिरिजकै रूपमा कन्टिन्युएसनको रूपमा यो भिडियो ल्याइराखेको छु। मैले भनिसकेको छु यसको अब्जेक्टिभ के हो भने एनइबी बोर्डको तपाईहरुको तयारीलाई अलि सजिलो होस् भन्ने मेरो उद्देश्य हो। अगाडि मैले पेरियोडिक मोसन र रोटेसनल डाइनामिक्सको भिडियो अपलोड गरिसकेको छु। तपाईहरुलाई यस्तो रोड म्याप सिरिज मनपर्छ चाहिँ चित्त बुझ्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, फलो गरिदिनु होला, ताकि त्यसले मलाई थप भिडियो बनाउन हौसला मिल्छ है। मेरो हौसलाको लागि मैले तपाईहरुसँग त्यो अनुरोध गरेँ। ल अब हेर्नुस् त, मेकानिक्सको तेस्रो च्याप्टर हो फ्लुइड डाइनामिक्स। मैले बोर्डमा लेखेको छु, हेर्नुस् त, बोर्डबाट गराउँछु आज। फ्लुइड डाइनामिक्स छ। फ्लुइड डाइनामिक्स भनेको स्टडी अफ फ्लो मेटेरियल हो। फ्लुइड भने थोरै थोरै भनिदिँदै जान्छु म, सुन्नु होला। यो फ्लो हुने मेटेरियल हो क्या। यो फ्लुइड भनेको कहाँबाट आएको वर्ड हो? फ्लुइड भनेको फ्लो मेटेरियल जति सबै फ्लुइड हो। फ्लो मेटेरियल हेर्नु है, जुन मेटेरियल फ्लो हुन्छ त्यो सबै फ्लुइड हो। अब भनेपछि फ्लुइड भनेपछि एयर पनि रहेछ, लिक्विड पनि रहेछ भन्ने माइन्डमा आउन पर्यो। त्यसैको स्टडीलाई हामी फ्लुइड डाइनामिक्स भन्छौँ। र यो भित्र तीनवटा सब च्याप्टरहरू छन्। पहिलो सब च्याप्टर हो हाइड्रोस्ट्याटिक्स, दोस्रो सर्फेस टेन्सन र तेस्रो भिस्कोसिटी छ है। हाइड्रोस्ट्याटिक्सको हकमा तपाईले डेरिभेसन पार्ट यसबाट प्रिपेयर गर्नु पर्दैन, डेफिनेसन प्रिपेयर गर्नुहोस्। हेर्नुहोस् त, बोर्डमा मैले लेखिदिइसकेको छु, लेखेरै तयारी गरेरै बोल्दैछु। डेफिनेसन पार्ट प्रिपेयर गर्नुहोस्, एमसिक्यू पार्ट प्रिपेयर गर्नुहोस् र भेरी भेरी सर्ट, एकदम 1 मार्क्सको म्याक्सिमम 2 मार्क्सको टाइपको, 2 मार्क्स पनि मलाई लाग्छ कमै चान्सेस हो, 1 मार्क्सको टाइपको न्युमेरिकल प्रिपेयर गर्नुहोला। धेरै टाइम यो च्याप्टरमा वेस्टेज नगर्नुहोला। दोस्रो च्याप्टर छ सर्फेस टेन्सन। यसमा डिफाइन त चाहिहाल्छ, what do you mean by surface tension, small liquid drop are spherical, why, what are the factors on which surface tension depends, फ्याक्टरहरू चाहिहाल्यो। बेसिक इक्वेसन भनेको force per unit free length हो। यो मसिनो क्वेसनको लागि मैले फर्स्ट लाइन राखेँ। दोस्रो लाइन हेर्नुहोस्, सर्फेस एनर्जीलाई डिफाइन गर्नुहोस् र surface energy equal to surface tension हुन्छ भनेर प्रुभ गरिदिनुहोस्। लङ एन्सर क्वेसनको लागि एउटा बल्ल बन्यो यी। त्यस्तै दोस्रोमा हेर्नुहोस्, क्यापिलरी ट्युब भनेको के हो र क्यापिलरिटी भनेको ट्युबभित्र लिक्विड बढ्ने घट्ने एक्सन हो। त्यो बढ्ने घट्ने एक्सनलाई क्यापिलरी एक्सन पनि भन्छ, क्यापिलरिटी पनि भन्छ र त्यो ट्युबलाई क्यापिलरी ट्युब भन्छ। कति बढ्छ त ट्युबभित्र लिक्विड भन्ने कुरो एक्सप्रेसन यो हो। मजाले नआत्तिकन डिराइभ गर्नुहोला, मेजर फोकस यसलाई दिनुहोला। है मैले बक्समा राखिदिएको छु, हेर्नुहोस् यी, यो फोकस गर्नुहोला है यो टर्मलाई, र न्युमेरिकलमा पनि जस्ट पुट गर्ने कुराहरू आउँछ है। अब तेस्रो च्याप्टर छ हेर्नुहोस्, भिस्कोसिटी छ यी। यो च्याप्टर अलि ठुलो छ रिलेटिभली, सब च्याप्टर हो यो फ्लुइड डाइनामिक्सभित्रको। यसमा what do you mean by viscosity भन्ने त जान्न परिहाल्यो, त्यो भनेको लिक्विडको फ्रिक्सन हो है। लिक्विडको फ्रिक्सनलाई हामी भिस्कोसिटी भन्छौँ। त्यसको युनिट चाहियो, डाइमेन्सन चाहियो मसिनो क्वेसनको लागि है, यो एमसिक्यूलाई। अनि त्यसपछि न्युटन्स फर्मुला सेटअप गरिदिनुहोस्। कहिलेकाहीँ 2 मार्क्समा सोध्न मिल्छ, जस्ट फर्मुला हो, जस्ट स्टेटमेन्ट हो, त्यसैलाई कम्बाइन गर्ने र उही इटालाई कफिसेन्ट भन्ने हो, कफिसेन्ट, त्यही इटालाई हामी कफिसेन्ट भन्छौँ। त्यस्तै अब पोइसोलिज इक्वेसन हेर्नु है, प्रुफ गर्नतिर नलाग्नुहोस्, यो पोइसोलिज पनि नलाग्नुहोस्, यो स्टक्सको पनि नलाग्नुहोस्, प्रुफ गर्नु पर्दैन डाइमेन्सनबाट, त्यो तपाईँहरूको लागि फोकस गर्नुपर्ने टाइटल होइन यो पोइसोलिज प्रुफ चाहिँ है, तर फर्मुला चाहिँ याद गर्नुहोला। न्युमेरिकलमा जस्ट फर्मुला अप्लाई गरिदिने टाइपको क्वेसन आउँछ। यो पनि त्यही हो, यो पनि त्यही हो, प्रुफ नगर्नु। अब टाइप्स अफ फ्लो यहाँ 1 मार्क्समा दिनु सक्छ। लेमिनार फ्लो एन्ड टर्बुलेन्ट फ्लोलाई भेलोसिटी कन्स्ट्यान्ट भएको फ्लो लेमिनार, कन्स्ट्यान्ट नभएको टर्बुलेन्ट। कन्टिन्युटी इक्वेसन पनि सँगै याद गर्नुहोला, A1 V1 equal to A two V two. अब प्रुभ गर्नुपर्ने दुईटा छ यहाँ, यी मैले डबल टिक गरिदिएको छु, ख्याल गर्नु होला है। यो एप्लिकेसन अफ स्टक्स हो, लङ क्वेसनलाई हो, यहाँ साइडमा हेर्नुहोस् है। यो बर्नलिज थियरम हो, यो पनि लङ क्वेसनलाई हो। यो दुवै क्वेसन्सहरू स्टक्सको एप्लिकेसन र यो बर्नलिज थियरम दुवै मस्ट इम्पोर्टेन्ट हो फर लङ क्वेसनको लागि। भनेपछि तपाईँसँग लङ क्वेसन कतिवटा भयो? ऊ यहाँ दुईवटा भयो, यहाँ दुईवटा भयो, भनेपछि चारवटा भन्दा धेरै लङ क्वेसनको लागि टाइम लस्ट नगर्नु होला। अरू लङ क्वेसनको लागि होइन, मसिनो क्वेसनको लागि आउँछ। र यति बुझिसकेपछि मलाई लाग्छ, यो फ्लुइड डाइनामिक्स पनि तपाईँहरूलाई बोर्ड एक्जाम प्रिपेयर गर्न सजिलै हुन्छ होला जस्तो मलाई लाग्छ। ल यो भिडियोलाई यति गरौँ र अर्को भिडियोमा अर्को च्याप्टरको म कन्टिन्युसली भिडियो राखिदिँदै जान्छु, रोड म्याप सिरिज। तपाईँहरू प्रिपेयर गर्दै जानुहोला, मनपर्छ भने च्यानललाई प्रमोट गर्नलाई सहयोग गरिदिनु होला है त। धन्यवाद।